हजुरहरूको सामुन्नेमा उपस्थित भइराखेको छु साथीहरू। चाडबाड सके लगत्तै हामी आफ्नो आफ्नो कामतिर व्यस्त भएकै थियौँ। त्यही भएर आज चाहिँ शनिबारको दिन परेको हुँदाखेरि साथीहरू यसो म पनि घुम्न जाने प्लान बनाएको छु। त्यो ठाउँ चाहिँ कुन भन्नुहुन्छ भने नेपालकै सबैभन्दा होचो ठाउँ केचना भन्ने ठाउँ छ अरे। म पनि गएको छुइनँ। म पनि गएर हजुरहरूलाई त्यो ठाउँ चाहिँ कस्तो रहेछ म पनि हेर्छु र हजुरहरूलाई पनि देखाउने छु। यो भिडियो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने सबै मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू म चाहिँ त्यो ठाउँमा जाँदैछु, गएर हेर्छु अनि हजुरहरूलाई पनि देखाउने छु। लाइक सब्सक्राइबहरू गरिदिनु होला है साथीहरू। त्यस्तै छ है साथीहरू, आजको मौसम चाहिँ एकदमै धुम्म भएको छ। यतातिर त झन् धेरै धुम्म रहेछ, कुहिरो लागिराखेको छ। हाम्रोतिर त बरु त्यति छैन, त्यहाँ उतातिर पुरा हुस्सु लागिराखेको थियो। झापाको मौसम यस्तै छ। धानहरू पाकेर छ। हेर्नु होला, अस्ति त दसैँको बेला पनि यो थियो, अहिले चाहिँ पाकेर गएरै भएको छ है साथीहरू।
एकदमै रमणीय ठाउँ रहेछ, राम्रो भएको रहेछ। म पनि यतातिर आएको थिइनँ साथीहरू, फर्स्टचोटि हो। अब हेर्दै जाउँ कस्तो छ, देखाउँदै जानेछु, हजुरहरूले हेर्दै जानुहोला। यो हेर्नु होला है साथीहरू, यो चाहिँ सबैभन्दा केचनाको होचो सिमाना चाहिँ यहाँनिर गरिएको रहेछ। पोखरीको बिचमा चाहिँ यस्तो बनाएर खम्बा गाडिएर यस्तो राखिएको रहेछ। यो चाहिँ नेपालकै भूगोलमा पनि लेखिएको रहेछ, सबैभन्दा होचो ठाउँ केचना भनेर चिनिने चाहिँ यही पिल्लर रहेछ साथीहरू। त्यस्तो धेरै चिया बगान डाँडा काँडा हरियाली चाहिँ छैन र भए पनि यस्तै ठाउँ भए पनि यहाँ घुम्न आउने पर्यटकहरू पनि खासै धेरै चाहिँ होइन, अलिअलि चाहिँ आउँदा रहेछन्। खासै संरक्षण चाहिँ भएको ठाउँ होइन रहेछ। अब बिस्तारो बिस्तारो हुन्छ होला। यही ठाउँले चाहिँ चिनिँदो रहेछ है साथीहरू। मैले पनि देखेको थिइनँ, मलाई पनि एकदमै रहर थियो। सबैभन्दा होचो ठाउँमा आउन चाहिँ धेरै रहर थियो। यो चाहिँ यसैले चाहिँ चिनिँदो रहेछ होचो ठाउँ भनेर आज मात्रै थाहा पाएँ मैले। एकदमै राम्रो फुलहरू फुलिरहेको छ। ठिकै हो, त्यति धेरै साह्रो रमाइलो अब डाँडा काँडाहरू चियाबारी जस्तो त छैन र भए पनि अब इतिहासले गर्दाखेरि इतिहासमा लेखिएको हाम्रो इतिहासलाई मेटाउन नसकेको हुनाले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो ठाउँ चिनिने एउटा भूगोलमा लेखिएकोले गर्दाखेरि चिनिने ठाउँ भनेर चाहिँ गरिएको रहेछ। यस्तै रहेछ साथीहरू, म पनि आएको थिइनँ, फर्स्टचोटि हो आएको, हेर्दै जाउँ। पोखरी चाहिँ धेरै ठुल्ठुलो पोखरीहरू रहेछ, जता पनि पानी नै पानी, बिचमा धान अनि फेरि पानी रहेछ। एकदम खेतीपाती चाहिँ धेरै हुने ठाउँ रहेछ है यो। धानै धान मात्रै देख्छु, कुहिरो लागेको छ त्यस्तै। हेर्नु होला साथीहरू, कति धेरै अँध्यारो ठाउँ छ। एक त विरक्त लाग्ने ठाउँ पनि रहेछ। झन् चैत वैशाखमा त कस्तो होला साथीहरू, अहिले त यस्तो छ। पोखरी चाहिँ एकदमै ठुल्ठुलो रहेछ। यसलाई पनि मानिसहरूले एकदमै राम्रो संरक्षण गर्नु भने चाहिँ एकदमै राम्रो हुने रहेछ, तर अलिक धेरै संरक्षणहरू चाहिँ पुगेको रहेन रहेछ। जे होस्, रमाइलो रमाइलो ठाउँहरू केही नभए पनि नेपालको इतिहासमा चाहिँ सबैभन्दा होचो ठाउँ भनेर इतिहासमै लेखिएको ठाउँले गर्दाखेरि चाहिँ मान्छेहरूलाई एउटा पृथ्वीको नामै होचो ठाउँ भनेर चाहिँ बुझिएको छ। मेरो छोरो चाहिँ एकदमै निराश छ, गले भन्दैछ। यता हेर बेटा, यता हेर, यता हेर न, भोक लाग्यो पनि भन्दैछ।
मोमो दोकान हुनु नि।
दोकान पनि छैन अरे, केही छैन अरे। उसलाई त विरक्त लागिसकेछ, भोक पनि लाग्यो अरे। मलाई पनि एकदमै टाढा लाग्यो साथीहरू, यहाँ त धेरै टाढा, धेरै होचो ठाउँ रहेछ। यस्तै छ है, तपाईँहरू पनि आइपुग्नु भएको छैन भने यही भिडियो मार्फत हेरेर पनि यस्तै रहेछ केचना भन्ने ठाउँ भनेर बुझिदिनु होला। यो पोखरी चाहिँ धेरै नै लामो छ, धेरै परसम्म पनि छ। म त अघि त तलको पानी देख्दाखेरि त धेरै आत्तिए पनि भएभरको पानी चाहिँ सबै यतै खनिएको हुँदो रहेछ। साथीहरू, मेरो छोराले चाहिँ के भन्दैछ थाहा छ? यो मेन पोइन्टमा पसौँ न भन्दैछ। अब यो पोखरीमा पस्ने पनि त अब आँट हुनु पर्यो नि साथीहरू। हेर्नु त कति धेरै डरमर्दो हरियो पोखरी छ। अनि मलाई चाहिँ भन्छ क्या यसले, मम्मी त्यो पोखरीमा पसेर अनि ऊ त्यसमा जाउँ न भनेर भन्छ। अब यहाँबाट कसरी जानु होला?
कसरी?
नहुने नहुने काम गर्छ क्या मेरो छोराले चाहिँ। जान्छस्? हँ? लु जाऊ। त्यहाँ त निकाल्ने मान्छे हुँदैन नि फेरि गयो भने। हेर्नु त साथीहरू, कत्रो आँट छ मेरो छोराको। पोखरीमा हाम फालेर जान्छु भन्छ। अहिले कस्तो गति हुन्छ उसलाई, पोखरी त देख्नै पो हुँदैन त। जहाँ गएर पनि पौडी खेल्छु भन्छ, खोलामा पस्छु भन्छ। अहिले यहाँ पनि मलाई जाउँ भन्दैछ। हेर्नु त, अहिले यहाँभित्र पस्यो छुरो भने मैले कसरी झिक्ने हो, गाह्रो पो हुन्छ त।
भोक लागिसक्यो, पहिला खुवाउनु।
साथीहरू, अब हामी चाहिँ सबै ठाउँ घुमेर सक्यौँ। खासै धेरै ठाउँ त रहेन रहेछ, त्यही भएर धेरै रमाइलो पनि छैन रहेछ, मान्छे पनि थोरै थोरै। हामी चाहिँ अब घुमेर सकेको भन्दा पनि हुन्छ साथीहरू। हामी घर जाँदैछौँ अब। मेरो छोरा चाहिँ एकदम भोक लाग्यो भन्दैछ, त्यही भएर लिएर जाँदैछु है त साथीहरू। हामी अब जाने। र अहिले साथीहरू, हामी चाहिँ अहिले पिच बाटोमा आइपुग्यौँ। यस्तै छ, यता चाहिँ गाईहरू पालिराखेको रहेछ, पिच बाटो पनि छ। अघि चाहिँ कच्चा बाटो थियो, सोध्दै खोज्दै आउँदाखेरि पिच बाटो पनि निस्क्यौँ। हरियाली पनि रहेछ, त्यहाँ बगान पनि रमाइलो रहेछ। अघि त धेरै उराक लाग्दो ठाउँ थियो, अहिले चाहिँ हरियाली चिया बगानमा आउँदाखेरि मन पनि धेरै आनन्द भयो। यो चाहिँ साथीहरू भारत र नेपालको सीमा जोडिएको ठाउँ अरे। यहाँ चाहिँ यो चारवटा बाटो जोडिरहेको रहेछ। हामी चाहिँ अब उतादेखि बन्यानीतर्फ लाग्दैछौँ। यता चाहिँ पिच बाटो रहेछ। सुरुचोटि आएको हो साथीहरू, हामीले पनि सोध्दै र खोज्दै आउँदा टाइम पनि लाग्यो। औलो ठाउँमा चाहिँ नचिनेको मान्छे नहुँदा चाहिँ गाह्रो हुँदो रहेछ हिँड्न पनि। हामी चाहिँ अघि अर्को बाटो आएको थियौँ भने साथीहरू, अहिले चाहिँ अर्को बाटो फर्किँदैछौँ। साथीहरू, हामी चाहिँ किचक बधको चाहिँ लामो झुलो झोलो के परेर पनि अब बाहिर निस्किसकेको, घरतर्फ जाँदैछौँ। जाँदा जाँदै अब चाहिँ सिधै घर पुग्छौँ होला। एकदमै डर पनि लाग्यो साथीहरू, भिडियो देखेर डर डर लाग्यो चाहिँ, र पनि चढेर जसरी भए पनि पार गरेर नै आयौँ हामी। यस्तै छ साथीहरू, हजुरहरूले पनि हेरिदिनु होला। धौलागिरी कति धेरै राम्रो रहेछ, धेरै राम्रो छ, हरियाली चिया बगान। अघि त धेरै उराक लाग्दो ठाउँ थियो साथीहरू, अहिले त एकदमै हरियालीमा आउँदा मन पनि खुसी लागेको छ। हेलो साथीहरू, अहिले चाहिँ हामी कचम कपाल छोडेर पनि आफ्नै नगरपालिका भद्रपुरतिर चाहिँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ किचक बधको बाटो चाहिँ हामी हुँदै हुँदै घर जानु पर्यो भनेर जाँदैछौँ। किचक बधको बाटो चाहिँ यस्तो राम्रो रहेछ, हेर्नु होला साथीहरू। हामी चाहिँ त्यता हुँदै हुँदै
अनि घुम्ने पनि भन्नु न, एकछिन खेल्छौँ पनि भन्नु।
घरतर्फ एकदमै राम्रो रहेछ है बाटो, किचकवध जाने बाटो चाहिँ।
अनि हामी हेरेर पनि आउने कस्तो छ।
मेरो छोरालाई चाहिँ एकदम किचकवध जान पनि मन छ अरे, जान्छु भन्दैछ। किचकवध जाने बाटो चाहिँ एकदमै राम्रो रहेछ है साथीहरू, हेर्नु होला।
पिन र कसको फाइट भएको थियो हौ? आउनु न।
यता चाहिँ एकदम मान्छेहरूको पनि भिडभाड छ। पुल यति धेरै लामो छ कि साथीहरू, यहाँदेखि पर हेर्दाखेरि कति किलोमिटर छ। म चाहिँ डरले कस्तो भयो, मलाई चाहिँ मेरो मुटु नै कामो साथीहरू। तल पनि खोलै खोला छ, हेर्दा पनि डरै मर्दो, एकदमै डर लाग्यो मलाई चाहिँ आज, मुटु पनि कामो। अब हामी चाहिँ खोला पार गरेर पनि ओह्रालो लाग्दैछौँ। भर्याङै भर्याङ छ ओह्रालो लाग्दाखेरि। अब हामी यति गरेर घरतर्फ नै लाग्ने कोसिस गर्छौँ साथीहरू। ल है साथीहरू, अब अहिले हामी चाहिँ अघि यता आउँदाखेरि चाहिँ मैले पुरा भिडियो गर्नै पाइनँ, डर लागेर। धेरै लामो छ यो पुल चाहिँ, अग्लो पनि छ। अहिले जाँदाखेरि चाहिँ गर्दैछु, त्यति क्लियर चाहिँ नहोला, रै भए पनि हेरिदिनु होला है साथीहरू। घाम पनि पर्दो रहेछ उता चाहिँ, धेरै लामो छ, डरै लाग्दो छ। यो बाबैले साइकलले फेरि यहाँ अल्झाएर यस्तै भयो। खोलाहरू त तल एकदमै घाम परेर टल्किरहेको छ। हेर्नु होला साथीहरू, कति धेरै लामो छ यो पुल चाहिँ, कस्तो डर पनि लाग्दो। अघि आउँदा त मैले यता आउँदा भिडियो गर्नै सकेन, त्यही भएर म चाहिँ जाँदा गर्दैछु। यहाँ चाहिँ भिडभाड पनि छ। तल हेऱ्यो भने कत्रो खोला छ। अब चाहिँ हामी पार गर्नै आँट्यौँ है साथीहरू, डर लागेर भए पनि के भएर भए पनि अब हामी पार गर्दैछौँ, पार गर्दैछौँ साथीहरू। एकदमै लामो पुल, डर लाग्दो पुलमा पार गरिसक्यौँ। हेर्नु होला है साथीहरू, यो चाहिँ मेची खोला रहेछ। कति धेरै लामो पुल रहेछ यहाँनिर। यो मेची खोला भए पनि यो पारी भएको चाहिँ माथिबाट चाहिँ हाम्रो पारी इन्डिया अनि यता वारिपट्टि नेपाल हुन्थ्यो भने यहाँ चाहिँ पारी पनि नेपालै छ रहेछ। यति धेरै लामो पुल छ, हेर्नु न, डरै मर्दो। आमामा, पुरा लामो पुल रहेछ। हेर भाइ, जान सक्छौ? गिटार बजाएको भाइ, भाइ यता हेर न। हिजो सारङ्गी फिल्म हेरेर कस्तो लाग्यो?
बेकारमा गिटार रहेछ, रुन मन लाग्यो।
सारङ्गीकै गिटार बजाउने गन्धर्वको छोरा गन्धर्वै हुँदो रहेछ। तँ चाहिँ के हुन्छस् त अनि?
के हुनु
के हुन्छस्?
भन्न, के हुनु?
ल हेर्नु होला है साथीहरू, मेची खोला हेर्नु न कति धेरै ठुलो रहेछ, हरियो न हरियो छ, एकदम हरियो छ। पुल चाहिँ कति धेरै ठुलो रहेछ हौ यो त, आमामामामामा, लामो पनि लामो, अति नै लामो पुल रहेछ हौ।
म चाहिँ गएको है
मलाई त डरै पो लाग्यो हौ साथीहरू यहाँनिर त। मेरो छोरा चाहिँ नडराइकन हिँड्दैछ,
गिटार हजुर बोकिसक्यो अब,
यो केही गर्दा पनि डराउँदैन।
हजुर बोकिसक्यो गिटार अब।
मान्छेहरू पनि भिडभाडै छ है साथीहरू यहाँ चाहिँ पुल चढ्नको लागि। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई। यो चाहिँ किचकवध भन्ने ठाउँ हो है, हेर्नुहोला। किचकवध भन्ने ठाउँ चाहिँ यही रहेछ। हामी चाहिँ यताको बाटो हुँदै हुँदै अब घर जानुपर्ने भनेर आएको साथीहरू। हेर्नु न बाटो पनि कति धेरै सानो रहेछ, डरै लाग्दो बाटो रहेछ।
अनि पुलबाट बाइक स्कुटी पनि तारेर लानुपर्ने रहेछ। पुल पनि धेरै लामो रहेछ साथीहरू। हामी चाहिँ आउँदा आउँदै बाटोमा यतैबाट जाउँ न त भन्ने निर्णय गरेर यतैबाट हिँड्दै गरेको। अब पुल तरेर जानेछौँ।
यहाँबाट ढोकिन्छ, धेरै चान्स छ यहाँबाट ढोकिने।
हामीलाई चाहिँ टाइम पनि छैन साथीहरू, त्यही भएर यता भित्र पसेर घुमघाम गर्दा चाहिँ अब धेरै ठाउँहरू पनि छ, तर पनि अब हामी चाहिँ नघुम्ने सिधै घर जाने भनेर यसो बाटोमा हिँड्दा हिँड्दै हेर्दै हेर्दै हिँडेको। कुनै दिनपछि अब आएर भित्र पसेर चाहिँ हजुरहरूलाई यताको दृश्यहरू पनि देखाउने नै छु। आज चाहिँ हामी बाटो बाटो हिँड्दै जाँदैछौँ, बाहिर बाहिरमा देखाउँदै हिँडेको है साथीहरू। ल है साथीहरू, आजको भिडियो भ्लग कस्तो लाग्यो? पुस्तक तिरको कचार कपालतिरको अब सबै भिडियोहरू हेरेर हजुरहरूले लाइक कमेन्ट सेयरहरू गरिदिनु होला भन्दै आज चाहिँ म घर पनि आइपुगिसकेँ। फेरि अर्को भिडियोमा भेटौँला भन्ने बाचा गर्दै आजको लागि चाहिँ भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। फेरि अर्को